आज रोस्ट बनाउन गइरहेको छु। रोस्टको लागि मैले यति जति मासु लिएँ। अनि यसको लागि मसलाहरू धनियाँको पात छ, लसुन छ, बेसार छ, मरिच छ, रातो धुलो छ खुर्सानीको, जिरा पाउडर छ। यति जति मैले मिट मसला लिएँ, बेसन यति लिएँ, एउटा जति अन्डा मैले फुटाएर हालेँ। अनि मासुमा मसलाहरू पस्ने गरी मजाले मुछ्ने अनि 15 या आधी घन्टा जति छोपेर राखिदिने। अब हाम्रो आधी घन्टा जति पुगिहालेछ। अब तेल पनि तातिसक्यो। रोस्टलाई तेलमा हाल्ने। मासुलाई यस्तो रातो भइसकेपछि उल्टाइ पल्टाइ गरेर यस्तो रातो जति बनाउनु। हाम्रो रोस्ट अब रेडी भइसक्यो। आज रोस्ट बनाउन गइरहेको छु। रोस्टको लागि मैले यति जति मासु लिएँ। अनि यसको लागि मसलाहरू धनियाँको पात छ, लसुन छ, बेसार छ, मरिच छ, रातो धुलो छ खुर्सानीको, जिरा पाउडर छ। यति जति मैले मिट मसला लिएँ, बेसन यति लिएँ, एउटा जति अन्डा मैले फुटाएर हालेँ। अनि मासुमा मसलाहरू पस्ने गरी मजाले मुछ्ने अनि 15 या आधी घन्टा जति छोपेर राखिदिने। अब हाम्रो आधी घन्टा जति पुगिहालेछ। अब तेल पनि तातिसक्यो। रोस्टलाई तेलमा हाल्ने। मासुलाई यस्तो रातो भइसकेपछि उल्टाइ पल्टाइ गरेर यस्तो रातो जति बनाउनु। हाम्रो रोस्ट अब रेडी भइसक्यो।